प्राकृतिक सुन्दरता र संस्कृतिको अनुपम स्थल हो गुल्मी भार्से। लुम्बिनी अञ्चलकै सबैभन्दा अग्लो थाप्ले लेकको काखमा अवस्थित एउटा सुन्दर शान्त गाउँ हो भार्से। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र भौगोलिक महत्त्व बोकेको यस गाउँ सत्यवती गाउँपालिका वडा नम्बर 8 मा पर्दछ। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सत्यवती टिभी। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि मैले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। समुद्री सतहबाट 1750 मिटरको उचाइमा अवस्थित भार्से गाउँ हरियाली, स्वस्थ वातावरण साथै अर्गानिक खानासँगै भार्सेली मगर कला संस्कृति हेर्नको लागि एकपटक पुग्नै पर्ने गाउँ हो भार्से। 5 नम्बर प्रदेशको राजधानी बुटोलबाट गाडीमा 2 घण्टाको यात्रापछि सत्यवती गाउँपालिकाको केन्द्र खैरेनी पुग्न सकिन्छ। त्यहाँबाट फेरि 1.5 घण्टा उकालो गाडीमा हिँडेपछि भार्से सुन्दर गाउँमा पुग्न सकिन्छ। भार्सेली स्थानीय महिलाहरूले पर्यटक आकर्षित गरी आय आर्जन बढाउनका लागि गाउँमा रानीवन होमस्टे समेत सञ्चालनमा ल्याएका छन्। रानीवन होमस्टे सञ्चालनका लागि भार्सेका महिलाहरूलाई गाउँपालिकाले लमजुङको घलेगाउँ, स्याङ्जाको सिरुबारी र घान्द्रुक लगायतका स्थानमा समेत अवलोकन गराएको थियो। भार्सेलीहरू यहाँ आउने पाहुनाहरूलाई आफ्नो परम्परा, रीतिरिवाज र वेशभूषा सहित पाहुनाहरूको स्वागत गर्ने गरेका छन्। पाहुनाहरूलाई सालैजो, सोरठी, कृष्ण चरित्र र थारू भाकाको गीत र नृत्यले समेत स्वागत गर्ने गरिएको छ।
बजायो ढोलकी भोलि फेरि।
लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको उद्देश्य त्यति ठुलो केही तामझाम गर्ने उद्देश्य होइन। यो कार्यक्रमको उद्देश्य भनेको कहिलेकाहीँ यसरी जमघट गर्दा छुट्टै खालको आनन्द छ, कहिलेकाहीँ हाम्रा संस्कारहरू हाम्रा संस्कृतिहरू पेश गर्दा वा प्रस्तुत गर्दा छुट्टै खालको आनन्द छ र अर्को एउटा सुवर्ण मौका हामी भेटघाट गर्ने रमाइलो गर्ने एउटा मौका पनि जोडेको छ। तसर्थ यो कार्यक्रमलाई अनौपचारिक रूपमै प्रस्तुत गर्दै यो कार्यक्रमको हाम्रो मुख्य उद्देश्य यहाँका कला, यहाँका संस्कार, यहाँका संस्कृतिहरूलाई र खास गरी सांस्कृतिक झाँकीहरूलाई प्रस्तुत गरिने यो कार्यक्रमको मुख्य उद्देश्य रहेकाले सुरुमा कृष्ण चरित्र प्रस्तुत गरिदिनु हुनका लागि म हाम्रो कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दै म पत्रकार प्रेम सुनार र टोपलाल अर्यालज्यूलाई पनि यो कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी प्रेम बुढाथोकीज्यू कृपया अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध छ र सुरुमा कृष्ण चरित्र प्रस्तुत गरिदिनु हुनका लागि म कलाकार साथीहरूलाई अनुरोध गर्दछु।
समुदायको आर्थिक समृद्धिका लागि सामूहिक रूपमा होमस्टे सञ्चालन गरिएको रानीवन होमस्टेकी उपाध्यक्ष टोकली पुनले बताउनुभयो।